युवाई अमृतले रियाक्ट हानेको थियो हाम्रो भिडियोमा है। आज म ट्याग गर्छु उहाँलाई नि, दामी खुसी लाग्यो मलाई। के छ, आज चाहिँ हाम्रो स्क्रिप्टिङ हुन्छ होइन। साइड लाइट पनि गएको अवस्था छ केटा हो। यो मैले जुगाड हानेको थिएँ कि यो बरु पिस हुन्छ नि त, यहाँ केही डिस्टर्बेन्स हुँदैन होइन, केही छैन। त्यो छ नि त्यहाँबाट यता चाहिँ भ्यू दामी छ भन्थ्यो है त। ल Hi guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म माथितिर जान लागेको केटा हो। आज स्क्रिप्टिङ छ बाहुनको खसी पार्ट 3। अहिले चाहिँ म यहाँ सुर्के मैदान जान लागेको माथि डाँडातिर। अहिले चाहिँ यहाँ एकछिन यता बसेर चाहिँ चिलाउट हानेको। यो सही छ यताको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। घाम बग्यो, अति नै घाम छ केटा हो। आज पनि गर्मी त गर्मी नै छ, जस रमाइलो पनि छ फेरि होइन। गर्मीमा मजा नि आउँछ, गर्मी पनि हुन्छ, राइड हान्न रमाइलो पनि हुन्छ होइन। यता डाँडातिर आएको म, अब अझै माथि छ, धेरै माथि छ केटा हो। अब गोप्रो भएको भए त्यो मोटो भ्लगिङ नै हान्दै हिँडिदिनु हुन्थ्यो। ठिकै छ, जस वहाँ पुगेपछि म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ एकछिन म बसेको शीतलोमा, गर्मी नि अति नै गर्मी भएको के, अनि एकछिन यसो शीतलोतिर गएर बसौँ कि भनेर यहाँ बाइक यहाँ राखेको अनि एकछिन बसेको। अनि आज इन्ट्रो नि यहीँ हानिदिएँ मैले केटा हो। अब घरतिर के हान्ने यार, माथितिर जाम सिधै भनेर हतार भएको थियो कि। अनि माथितिर गएर बरु पिस हुन्छ नि त, यहाँ केही डिस्टर्बेन्स हुँदैन होइन, केही छैन। एकछिन चाहिँ यहाँ बस्छु, अनि यहाँ बसेर चाहिँ एकछिनपछि चाहिँ जान्छु म माथितिर, देखाउँछु है त। यहाँ गाडी आएको तपाईँहरूले देख्न सक्नुहुन्छ। आवाज आमा आवाज सुनौँ न यता। यता फेरि बाटो बन्दैछ कि केटा हो। आमा फोहोर त्यो धुलो फालेको यार। यता चाहिँ माथि बाटो बन्दैछ के। ओ घाम गयो कि भर्खर ठाउँको ठाउँ होइन, अहिले भर्खरै घाम लागेको थियो, अहिले भर्खरै घाम गयो कि। भिडियो बनाउँदा बनाउँदा घाम गयो कि, एकछिन बसेको पनि छैन, भिडियो बनाउँदा बनाउँदा गएको कि। सही हो, यही हो कि पोखराको वेदर चाहिँ मलाई बवाल लाग्छ कि, भरै हुँदैन कि के हो के हो होइन, कहिले घाम कहिले पानी। अहिले बेलुका पानी परिदिन्छ उस्तै पऱ्यो भने थाहै छैन, यस्तो घाम लाखा होइन। यता साइड लाइट पनि गएको अवस्था छ केटा हो। यो मैले जुगाड हानेको थिएँ कि यो, किनभने यो चल्छ के, अनि किन फेर्ने भनेर जुगाड हानेको थिएँ, यो फेरि गयो कि। हल्का अफरोडिङ हुने बित्तिकै यो गइहाल्छ क्या फेरि। ठिकै छ, जुगाड हानेको जस चल्दैछ। यहाँबाट सिधै माथि जान छ, सिधै माथि गएर भेटौँ न त है, के कसो हुन्छ तपाईँहरूलाई देखाउँछु है त म। केटा म फाइनली यहाँ पनि आइसकेँ। यहाँ डाँडा चाहिँ बवाल छ। यहाँ सुर्के मैदान हो केटा हो यो चाहिँ। केटाहरूलाई नि भेटेँ मैले फाइनली। के छ, आज चाहिँ हाम्रो स्क्रिप्टिङ हुन्छ होइन, हो कि होइन?
बाहुनको खसी आउँछ।
आउँछ, सही हो, सही हो। होइन भाइ? बजार फेमस छ नि हाम्रो, केटाहरू त लास्ट फेमस छ नि फेरि अहिले त।
केटाहरू आफू चाहिँ
म त खासै छैन, केटाहरू लास्ट फेमस छ है। एउटा गुड न्युज छ केटाहरू, सुने हो तिमीहरूले? हिजो मैले उसको हेरेको भिडियो, मा कसम ढाँटेको होइन, अहिले भिडियो देखाइन्छु म होइन। केटाहरूको भिडियो चाहिँ यस्तो हामी जो सल्फलै भइसकेछ कि होइन इन्टरनेटमा। हिजो उसले हानेको थियो कि, रियाक्ट हानेको थियो कि, यिनीहरूको भिडियो नि आएको थियो कि यहाँ एउटा हात काटेको वाला है। म सक भएको हेर्दा हेर्दा मैले अनएक्सपेक्टेड के, मैले यो के अरे, सुन सुन, उसको के उसले हानेको के कस्तो नाम नाको त्यो रोस्टर के, बिकी रोस्टर होइन क्या अर्को के अरे खतरा होइन, युवाई अमृतले रियाक्ट हानेको थियो हाम्रो भिडियोमा है।
बिकी रोस्टर।
आज म ट्याग गर्छु उहाँलाई नि, दामी खुसी लाग्यो मलाई। मतलब केटाहरूको भिडियो हानेछ नि।
मैले थाहा मतलब त्यसले अपलोड गरेर आफ्नो च्यानल।
आफ्नै च्यानल अपलोड सबैको रियाक्ट हानेको थियो।
त्यसले होइन, उहाँले दाइ हुनुहुन्छ उहाँ।
जस उहाँले चाहिँ अनि मैले के गरेको थिएँ, भिडियो हेरेको थिएँ त्यो के अरे रियाक्ट च्यानल छ नि त छुट्टै दाइको चाहिँ होइन, कतिले थाहा होइन जस। अनि उहाँ त अब जे भयो नि फेमस हुनुहुन्छ। अनि यसो हेरेँ मैले, हेर्दा हेर्दा कति धेरैको रियाक्ट हानेको थियो। अनि केटाहरूको नि मिम्स आएको थियो कि त्यो हात काटेको वाला, अनि खतरा लाग्यो मलाई चाहिँ हेर्दा हेर्दा। छोराको प्रगति भइसक्यो अङ्कल हाम्रो। खुसी लाग्यो हजुरहरूलाई? डेन्जर भयो त यार केटा यार, म त हिजो सक्ड भएको नि। जस
प्रगति गर्दै गए आमालाई खुसी लाग्छ।
त्यही त एउटा अचिभमेन्ट हो नि त जे भयो नि यार, हामी सानो उसबाट गरेको हुन त अझै पनि ठिकै छ, जस गर्दैछौँ के अरे होइन। सही खुसी लाग्यो यार केटा यार है, खुसी लाग्यो तिमीलाई? न्युज सुन्दाखेरि कस्तो लाग्यो?
म आफै सक्ड भयो, मैले चाहिँ हेरेँ छैन, हेर्नलाई हेर्छु अब एकछिन बत्ती आएछ।
बत्ती आइसी। ए कृष्ण भाइको डेन्जर सुरुमै कृष्णको छ नि त फेरि। थाहा भन्नेवाला थियो, अनि पछि हात काटेको यो मिम्समा आएको थियो कि हिजो। त्यही हो केटा होला, जो हसल चलिरहेको छ, अब काम गर्दै जाम होइन।
ल्याउनु भयो कपी र पेन?
कपी पेन त लेखाइन यार।
ल्याउनु भएन?
मोबाइलमा गर्ने हो कि, मोबाइलमा गर्ने भनेर कपी पेन ल्याएन कि। अब पार्ट 3को लागि नि आज स्क्रिप्टिङ हुँदैछ, आज हुन्छ। अनि त्यहाँ चाहिँ छिटो बनाएर यो हप्ता कि नेक्स्ट हप्ता चाहिँ अपलोड हुन्छ है त केटा। त्यही हो, अब एकछिनमा के कसो अर्को हप्ता भनेको?
अर्को हप्ता, यो हप्ता भन्दा त अलिक यो हप्ता त लेख्नै पऱ्यो नि अब। मैले फेरि पहिले चक्का भनिसक्यो कि स्क्रिप्ट फुल भइसक्यो भनेर। हुनलाई भयो, तर स्क्रिप्ट के हो भने अब त्यही डाइलग त हो नि। स्क्रिप्ट त जस उस छ भनौँ न।
पेन्डिङमा छ, आज बल्ल सुरु हो। हिजोबाट मैले भ्लगमा नि भनिरहेको थिएँ केटा हो, त्यही हो।
फ्रेम बनिसक्यो त्यही।
अब स्क्रिप्टिङ हुन्छ, अनि स्क्रिप्टिङ भइसक्यो आज सब भ्याइसकेपछि, फिनिस भइसकेपछि अनि त्यहाँ चाहिँ बवाल हुन्छ है त। आज अब यो हाम्रो त्यही डाँडा अहिले म देखाउँछु। अहिले चाहिँ हो माथि जान लाग्यो। जस भ्यू चाहिँ कडा छ है यता।
त्यो भ्यू चाहिँ आज त्यो अब त्यहाँ बादल लगाइरहेछ।
कहाँ आएर कुन भ्यू?
त्यो यहाँबाट ल, यहाँबाट यत्रो पुरै हिमाल देखिन्थ्यो त त्यो।
ए।
बाहुनको खसीमै त
अब हामीले के अरे बनाउने भनेको यहाँ माथि बाहुनको खसी पार्ट 1 बनाएको नि त्यही हो। दामी छ जस, त्यहाँबाट झन् दामी देखिन्छ कि भ्यू यता ट्याक्क। जस बवाल छ कि भ्यू चाहिँ यहाँबाट झन् यो आकाश खुल्ला भयो नि त, यो घाम लागेपछि चाहिँ अनि के भन्ने यार, भन्नै सक्दैन कि घाम लागेपछि त दामी देखिन्छ। अब पानी पऱ्यो थाहा हुँदैन फेरि। अब अहिले एकछिनमा घाम लाग्यो।
अरूभन्दा नि सुटिङको बेलामा त्यस्तो भयो नि अब।
अँ के सुट हान्दाखेरि त्यस्तो
अरू बेलामा त ठिकै हो, केही छैन। सुटको बेलामा चाहिँ
त्यस्तो भयो भने है तनाव हुन्छ यार।
हाम्रो न्यू तरिकाको
कोक। आमामामा कडा छ त हौ। हट्टै आयो, त्यो बाटो त धेरै लामो छ नि। अहिले त्यो त पुरै उस गर्दैछ त है। हामी यहाँ बसेर मस्त किन
खसी बनाएको ठाउँमा गइदिउँ न त।
हामी यहाँ के उयो घाम छ नि अब उता चौतारा। हामी किन घर नबसेको भन्दा केटा हो, फेरि डाइलगमा अलिकति बढी हुन्छ नि त हाम्रो, त्यहाँ बोल्दै गर्नुपर्छ। अनि मम्मी बाबा त्यहीँ हुनुहुन्छ, अनि फेरि बोलेको सुन्दाखेरि के गरेछ है केटाहरूले भन्ने हुन्छ नि त। त्यही भएर यहाँ चाहिँ अहिले यस्तो बन्न लाग्यो। के बन्न लाग्यो केटा यहाँ?
पोखरी बनि।
पोखरी।
ऊ
त्यो छ नि, ऊ त्यो हो यहाँनिर बाहुन खसी
बनाएको।
इन्डिङ चाहिँ हो यहाँनिर बनाएको। पार्ट 1 चाहिँ यहाँ बनाएको केटा हामीले।
यो त क्लाइमेक्स हो।
मतलब जस यो त्यहाँ चाहिँ पार्ट 1 बनाएको, त्यहाँ चाहिँ यहाँबाट चाहिँ केटाहरूले के भन्थ्यो भन्दा भ्यू चाहिँ दामी छ भनेको यहाँबाट ऊ त्यो छ नि त्यहाँबाट यता चाहिँ भ्यू दामी छ भन्थ्यो है त। ल त्यही केटा अब चाहिँ हामी यहाँ बस्ने हो कि माथि जाने हो र? अब तिमीहरू भन कहाँ बस्ने अब?
शीतलो त माथिको चौतारा छ।
जाउँ न त माथि नै, माथि जाने र केटा हो। अब वहीँ गएर भेटौँ न त है, घाम छ अति नै, उतै गएर भेटौँ है त।
कसैको फोन।
त्यहाँ स्क्रिप्टिङ भइरह, दिमागमा एउटा डायलग त आइसक्यो, अब अलिकति त्यो हल्का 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 गर्दै गर्दै डायलग अड्केको अड्के अड्के अड्केको अड्के भइरहेको छ। त्यो हाम्रो स्क्रिप्टिङ चाहिँ केटा हो यस्तै हुन्छ है, एउटा ठाउँमा बस्यो टक्क चौतारा तल होइन, सही एसी, नेचुरल एसी हो नि त यो त, सही मजा आउँछ जस्तो यसरी भाइ भन्न होइन। स्क्रिप्टिङ हुँदैछ जस आज र सकेसम्म आज भ्याउँछौँ, सकेन भने भोलिसम्म भ्याउँछौँ स्क्रिप्टिङ। स्क्रिप्टिङ भ्याएर चाहिँ अनि जस हुन्छ। यसरी बस्यो अब के गर्ने त नि केटा हो, गाह्रो पो छ त होइन। एउटा यहाँ सुत्दै एउटा उता सोच्दै, म यहाँ सुट हान्दै, त्यही हो। Peace out. जस धेरै बोल्न मन लागेन कि यो ठाउँमा आएर, किनभने म फेरि ओभर बोल्छु नि त, तर यहाँ आएर चाहिँ शान्त भयो क्या यहाँ, त्यो बस्न पनि आनन्द भयो होइन। अनि यो सुन्नुभयो होला साउन्डहरू, यहाँ आवाज के इरिटेट नभयो कि आवाज सुन्दाखेरि होइन भाइ? इरिटेट भयो तिमीलाई यो साउन्ड सुन्दा?
किराको साउन्ड।
इरिटेट भयो? मलाई त इरिटेट त भएन यार, किनभने यो घरिघरि सुन्दाखेरि अब यही बाइकको साउन्ड सुन, म इक्जाम्पल दिन्छु, अब यही बाइकको साउन्ड बेला बेलामा कस्तो मजा आउँछ होइन, धेरै भयो भने लास्ट इरिटेट लाग्छ नि, त्यस्तै हो क्या। म अब तल सुनेको थिएन नि त, मैले घरतिर यस्तो सुनिन्थेन किराको साउन्ड, तर यहाँ अब केटाहरूलाई त अब सुनिरहेको भएर झ्याउ लाग्यो होला होइन, मलाई चाहिँ आनन्द लाग्यो कि किनकि कस्तो अपोजिट भयो होइन, आनन्द लाग्यो जस्तो भयो कि। अब धेरै सुन्यो भने इरिटेट हुन्छ अब मलाई यो साउन्ड फेरि।
त्यसलाई मात्र फोकस गऱ्यो भने त इरिटेट।
यहाँ इरिटेट हुन्छ। अब डेली त्यही डेली केक खायो भने, गुलियो चिज खायो भने नि तितो हुन्छ भने जस्तै हो क्या। अब यो धेरै सुन्नु हुँदैन।
गुलियो खायो।
गुलियो त्यो परिवर्तनको उस गरेको नि त्यसले। त्यही केटा एकछिन अब यसो यहाँ बस्छौँ हामी, अनि त्यहाँपछि
खाएको केला।
अँ? त्यहाँपछि अनि मस्त लाएर जान्छौँ।
खायो।
हामीले फाइनली यहाँ अहिले एउटा रिल्स बनाएर नि भ्याइयो इन्स्टाग्रामको लागि। रिल्स कस्तो लाग्यो तँलाई? एक्सपिरियन्स कस्तो आयो ल सोच त।
एउटा ल यस्तो।
यो के यो हामीले भिडियो कल गरेर चाहिँ हामी स्क्रिप्टिङ भ्याउने भन्ने कुरा छ। अनि अहिले चाहिँ केटाहरूले जाऊँ न त ल यसो अब रमाइलो पनि भयो यहाँ, जस बस्दाखेरि चाहिँ बवाल भयो क्या यहाँ, किनभने शीतलो भयो नि त गर्मीमा अब वहाँ गएर बस्न नि त्यस्तै हो। अनि तल चाहिँ फेरि त्यो हुन्छ नि स्वर, त्यो चारैतिर त्यो के अरे आवाजले गर्दा वाक्क हुन्छ कि यहाँ आएर चाहिँ पिस भयो केटा, कसम से भनेको।
अनि को कोले यहाँ सुर्के मैदान हो है यो केटा हो, ठाउँको नाम चाहिँ सुर्के मैदान हो है, आउनु होला यहाँ। कतिले त्यो भिडियोमा नि सोधिरहेको कि यी दुइटा फेमस छन् के अरे, हेर्न सक्नुहुन्छ।
झोले।
यहाँ जस सुर्के मैदान आएर चाहिँ भिडियोहरू खिच्न सक्नुहुन्छ, फोटोहरू खिच्न सक्नुहुन्छ, जस ह्याङआउट गर्नलाई सही छ।
दुईवटा फेमस छन् भनेर थाहा हुने, त्यहाँबाट हेर्नुपर्छ आज
उहाँ हामी धराएर जाँदाखेरि पो थियो, मिठो धराएर गएन त्यति बेला बाइक उस भएर यता माथि टाढ
जाउँ त। यहाँ माथि जानु न, यहाँ एकचोटि त्यहाँ माथि जानु, त्यहाँबाट हेर्नु यो बेगनासतालदेखि लिएर बेगनासताल रूपातालदेखि लिएर उहाँ फेवातालदेखि लिएर यता हेम्जासम्म देखिन्छ, फुल पोखरा देखिन्छ क्या।
पछि जाउँला नि अब। त्यही हो केटा हो। ए केटा हो, मैले एउटा कुरा याद गरेको होइन, यो ठाउँमा पिच सिच सब छ होइन, गाडी के गाडी चाहिँ आउँदैन के, सब छ होइन, तर गाडी बाइक केही के न टु विलर न फोर विलर केही आउँदैन के। आयो भने नि डेटिङ गर्न आउँछन्।
आउँछ
यहाँ भर्खरै देखेको थिएँ मैले डेटिङ गर्ने दुईवटा कपल्सहरू, सुड्डा सुड्डीहरू 40 वर्ष कटेका। त्यति हो केटा हो। जस अब यहाँको भ्यू चाहिँ हेरौँ न त है, पिच चाहिँ मिठो छ, बाइक लिएर जान नि सही छ क्या यहाँ चाहिँ, जस अफरोडिङ छैन के। के हो भाइ, सिधा बोल न, के त्यो केटी जस्तो बोलेको र मलाई। यहाँ अनि माथिबाट के बताउनु, त्यसको बारेमा त कुरा गर्न सक्छ र, हुन नि होला नि 40 कटेको के बाल भएर अरू जो पनि भेटिन्छ नि हामीले, अरू भेटेको पनि हुनसक्छ नि होइन केटा हो।
किन
त्यस्तो गर्न लाग्यो भने त कन्टेन्टै बन्दैन केही पनि, त्यसरी भनेन भन्दा अब जे हो त्यही भनिदिने त हो। अब हामीलाई अब कसैले आएर त यो भयो ऊ भयो भनेर भन्ने के भन्ने त, यहीँ हो के यो खाली छ नि त पुरै।
त्यति मात्र लौडे
ऊ यहाँ त स्विजरल्यान्ड जस्तो भाइब्स आउँदो रहेछ है केटा अलिअलि त, त्यो जमाना जमाना हिन्दी फिल्मको आउँछ नि त्यो, के अरे हिन्दी फिल्मको हुन्थ्यो नि जमाना सुटिङ के
यो
क्लाउडी
के
कुन क्लाउडको छाया
उयो माथिको
खै के हो क्या केटा हो। ल के भन्न चाहन्छु, मिठो आएको छ त हौ यहाँ त।
जङ्गल जस्तो हो त यार, उचालिदिने हो यसरी।
यता हेर त के छ, के भन्न चाहन्छु।
हजुर के गर्न आयो अरे यहाँ? के मरे पक्कै पनि सिआइडी आउँछ पक्कै, हेर्न नभुल्नु होला हरेक बिहान साँझ 8 बजे।
हाम्रोमा होइन है।
यही हो केटा भ्यू चाहिँ, यहाँबाट वान मिस गेम फिनिस है केटा फेरि।
This is our Pokhara. पोखरामा हाम्रो छम्मैको छ र
त्यही केटा होइन, धेरै बसेर काम छैन, अब सिधै घरतिर जान्छु, घरतिर गएर अब के कसो हुन्छ तपाईँहरूलाई देखाउँछु म।
म भ्यू देखाउनु ल्याएको झन् तपाईँ हिँडिहाल्नु भयो।
हो र अब यो भ्यू त अब देखाउँ न त ल।
वान मिस गेम फिनिस हानिदिइहालौँ।
कस्तो मिठो देख्यो यार है, तर है हुन त है
दामी हो कि ठाउँ त।
खाली छ के पुरै रोडै खाली छ, एउटा गाडी आएको छैन है, कट हानेकै छैन मैले भिडियो, एउटा गाडी आएको छैन कि।
अहिलेसम्म एउटा गाडी गुडेको आवाज आएछ।
र अब गफाफ गरिन्छ अनि थकाइ नि लाख केटा हो, त्यहाँ चौतारी बस्दा बस्दा नि थकाइ आउँदो रहेछ, त्यही हो ल।
अर्को फोन लिएर आयो कि नै?
ल्याएन
पब्जी हान्नु हुन्छ,
पब्जी यसमा नि हान्नुहुन्छ तर चार्ज गर्नुपर्छ, चार्ज छैन यसमा। अनि उयो मिनी भ्लगको लागि नि राख ल केटा एकछिन भेटौँ ल है।
चार्ज छँदैछ त्यो।
आज चाहिँ सही रमाइलो भयो होइन, यहाँ आन्टीलाई देखाउन, आन्टी चाहिँ उहाँ के अरे खाना बनाउँदै हुनुहुन्छ। अब म चाहिँ घर जान लाग्यो आन्टी है। अनि आज चाहिँ स्क्रिप्टिङ भयो केटा हो, तर स्क्रिप्टिङ चाहिँ भयो तर आधा मात्रै भयो कि फुल्ली भएन। के गर्ने हो अब, हामी काम त गरेको दिमागमै खेलेन। जस आज हामीले कन्टेन्ट चाहिँ बवाल बवाल बनायो है। तपाईँहरू इन्स्टाग्राम म मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, मेरो त्यो के अरे मैले एउटा रिल्स हालेको छु, गएर यसो चेकआउट हानिदिनु होला होइन। कतिले हेर्नुभयो भ्लग हेर्नुभयो भने यसो इन्स्टाग्राममा नि फलो गर्नु होला। जस बवाल कन्टेन्ट हाल्छु, अब इन्स्टाग्राममा नि डेली कन्टेन्ट आउँछ र युट्युबमा त छँदैछ, युट्युबमा त हाल्नै पर्छ होइन। जस भ्यू देखाइदियो नि यताको। अब घाम पनि गयो केटा हो, पानी पर्ला पर्ला जस्तो भयो केटा, पोखराको मौसमको भरै हुँदैन भनेको त्यही हो कि। यता देखाउ न कालै भयो कि।
नानी र पानीको भर हुँदैन।
सो केटा हो त्यही हो आजको लागि यति नै। अब घाममा नि डुल्यो, उता डाँडातिर नि गयो, रमाइलो नि भयो होइन। यति नै हो केटा हो आजको लागि। Thank you for watching. I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने do subscribe है केटा हो, सब्सक्राइब हान्नु पऱ्यो अनि
लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला।
सेयर, अनि बबाले लाग्यो भने केटाहरू सबलाई सेयर हान्नु पऱ्यो, त्यति नै। अनि प्लिज गएर मेरो मुटुको टुक्राहरू गएर यसो इन्स्टाग्राम चाहिँ चेकआउट हान्नु होला है, अनि गएर रिल्सहरू सबलाई सेयर हान्नु। त्यति नै हो आजको लागि। छिटै नेक्स्ट भ्लगमा भेटौँला, अनि मिनी भ्लग नि आउँछ, त्यही हो, सबैले माया गरिदिनु होला। Love you all. ल।
चुप।